तो लबच अथवा तो लवाच, त्यस्तै गरी तो लौच भनेर भन्छ। आखिर जसरी भने पनि अर्थ उही हो, के गर्ने हो भनेको। तो लबच अथवा तो लवच, त्यस्तै गरी तो लौच। खासमा गर्नेलाई गुरुङ भाषामा लब भन्छ भने त्यही लबबाट कोही कोहीले लवा भन्यो, लवाबाट लौ बनाइएको। त्यस हिसाबले यस्तो खाले लौ हुँदैन, लेख्दाखेरि याद गर्नु होला। अनि फेरि बोल्दाखेरि यसरी भन्ने गरेको पाइन्छ, तो लब हो अथवा तो लौ हो, यसरी पनि भन्ने गरेको पाइन्छ। तर यो त नेपाली स्टाइल भएको। फेरि अर्को टोली छ जसले चाहिँ तो लब्जा भन्छ। त्यो भनेको चाहिँ तो लबच, यसलाई आफ्नै शैलीमा उच्चारण गरेर तो लबजा भनेर त्यसलाई छोटकरीमा तो लब्जा भनिएको। त्यसकारणले बोल्दाखेरि यसरी बोले पनि यसलाई आधिकारिक रूपमा युज गर्न चाहिँ पाइँदैन।
हाम्रो गाउँको भाषा, हाम्रो भेगको भाषा भनेर ढिपी गरेर नबस्नुहोस्। भाषामा शुद्धता ल्याएर तमुकीको विकासमा सहयोगी बन्नुहोस्।
मुइती फुइँ आरे तो लबच, एक सुको नि छैन, के गर्ने हो? मुइती फुइँ आरे, उच्चारणमा ध्यान दिनु होला। ती फु इ ती फुइँ, मुइती फु एक सुको, मुइती फुइँ एक सुको नि, आरे भनेको छैन, मुइती फुइँ आरे एक सुको नि छैन, तो लबच अथवा मुइती फुइँ आरे तो लवच, त्यस्तै गरी मुइती फुइँ आरे तो लौच, जसरी भन्दा पनि हुन्छ। खन यावच अथवा खन यावच, त्यस्तै गरी खन याउच भन्छ। आखिर जसरी भने पनि कहाँ जाने हो भनेको खन यावच अथवा खनि यावच भन्छ अर्को टोलीले, त्यस्तै गरी खनि यावच, त्यस्तै गरी खनि याउच यसरी पनि भन्छ। तर बोल्दाखेरि चाहिँ यसरी बोलिरहेको पाइन्छ है। खन याब हो अथवा खन याउ हो, यो पनि नेपाली स्टाइल भएको हो, किनभने त्यहाँ हो छ। फेरि अर्को टोली छ, तिनीहरूले चाहिँ यसरी भन्छ खनि याब्जा, याबचलाई याबच भन्छ नि, हो त्यसलाई आफ्नै शैलीमा ढालेर याबजा भन्यो अनि छोट्याएर याब्जा भनिएको। त्यस कारणले यो तिनैवटा बोलीलाई चाहिँ अफिसियली रूपमा युज गर्न मिल्दैन।
लब्जा याब्जा भनेको चाहिँ कन्ट्र्याक्सन हो। बोल्दाखेरि यसरी बोले पनि लेख्दाखेरि लेख्न पाइन्न। अङ्ग्रेजी भाषामा I got to go, I have to do भनेर बोल्ने गरेको त सुनिन्छ, तर कतै लेखेको देख्नु भएको छ? छैन।
कि खन याबच, तपाईँ कहाँ जाने हो? कि खन याबच अथवा कि खनि याबच, अनि के भन्नुको सट्टामा के पनि भन्न मिल्छ भन्ने कुरा त पुरानो लेसनमा सिकिसक्नु भएको छ। कि खन याबच अथवा कि खनि याबच, त्यस्तै गरी कि खन यावच अथवा कि खनि यावच, त्यस्तै गरी कि खन याउच अथवा कि खनि याउच, जसरी भन्दा पनि हुन्छ है। तो भिवच अथवा तो भिवच, त्यस्तै गरी तो भिउच, के भन्ने हो? भन्नेलाई भिव पनि भन्छ, बिव पनि भन्छ अर्को टोलीले फेरि है। अब यसलाई बोल्दाखेरि तो भिव हो अथवा तो भिउ हो यसरी भन्ने गरेको पाइन्छ। त्यस्तै गरी ता बिउ हो भन्ने टोली पनि भेटिन्छ है। त्यति मात्र होइन, तो भिब्जा भनिरहेको पनि पाइन्छ। यो चाहिँ तो भिवचलाई आफ्नै शैलीमा ढालेर तो भिवजा भनेको अनि त्यसलाई छोटाएर तो भिब्जा यसरी भनेको। यसलाई पनि आधिकारिक रूपमा प्रयोग गर्न मिल्दैन, बोल्दाखेरि चाहिँ मजाले पाइन्छ। त्वारे तो भिवच, अब के भन्ने हो? त्वारे तो भिवच अथवा त्वारे तो भिवच, त्यस्तै गरी त्वारे तो भिउच। अब भन्नुपर्दाखेरि त्वारे पनि भन्छ, तैरे पनि भन्छ, तैरो पनि भन्छ, तारे, यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ है। अब के भन्ने हो?
सङ्घ संस्थामा गएर खस भाषामा भाषण गर्ने सुकिला मुकिलाहरूलाई एउटा प्रश्न सोध्नुहोस्, के तपाईँले आफ्नो सन्तानलाई तमु मातृभाषा सिकाउनु भएको छ? अनि उनीहरूले सोच्न थाल्नेछन् कि अब के भन्ने हो?